ओके, 반장님, क्याप्टेनज्यू, 원목 준비해 뒀습니다। यो काठलाई अथवा प्लाईलाई तयार गरिराखिसकेको छु रे हैन। अब हामीले चाहिँ के भन्छौँ भने अब यो मोक्चे भनेको मुढाहरूलाई भन्छौँ हैन। मोक्चे कहिलेकाहीँ हुन त एउटै सिमिलर हो, ओनमोक र मोक्चे भन्नु सिमिलर हो, तर पनि कहिलेकाहीँ के हुन्छ फरक छुट्याउने अहुले गडबड बनाउँछ के। त्यो अहुमा चाहिँ चिन्दाखेरि हामीले मोक्चे भनेको काठलाई बुझ्छौँ, ओनमोक भनेको अब काठसाठ चिरीउरी हैन सबै अब टक्क फर्निचर बनाउनलाई रेडी बनाएको काठलाई काठ हुन्छ यो रेडी भएको। यो चाहिँ काठ मुढा भयो, मुढा नचिरेको मुढा, यो चाहिँ चिरेर फर्निचर बनाउनलाई तयार बनाइएको काठ भयो हैन। अब फर्निचर बनाउन तयार भएको काठ, त्यो काठ तयार गरिराखेको थिएँ। इजे अब चाहिँ छेदान हामीयन थैजियो, छेदान यसमा चाहिँ के भयो, छेदा भन्ने एउटा नाप्नु अनि यो छलतान भनेको काट्नु, यो दुईटालाई मिलाएर यताको छे यताको दान, छेदान नापेर काट्नु। अब चाहिँ इजे अब चाहिँ छेदान हामी नापेर काट्यो भने थैजियो हुन्छ होइन त? अब नापेर काट्यो भने हुन्छ होइन र? काठ तयार गरिराखेको थिएँ, अब नापेर काट्यो भने हुन्छ होइन र? छम्कान मान्यो एकैछिन है, इगन यो चाहिँ उरिगा हामीले छागबाल काम गर्ने होला, ओनमोगी काठ आनिङ्गो खत्थायो होइन जस्तो छ, यो चाहिँ हामीले काम गर्ने काठ होइन जस्तो छ। 25 मिलिमिटरगा यो थुके, थुके भनेको त्यो मोटाइ, मोटाइ चाहिँ 25 मिलिमिटर थुकेगा फिरियान्दे, थुके भनेको त्यो मोटाइ आवश्यक पर्ने थियो, तर इगन 35 मिलिमिटर चारिँदै हो, यो चाहिँ 35 मिलिमिटर खाली रहेछ नि त। हामीलाई काम गर्न 25 मिलिमिटरको चाहिन्थ्यो, त्यसको जुन साइज हो यो चाहिँ 35 मिलिमिटरको रहेछ नि त अरे। खुरे हो र सिल्सु हल्का बा गल्ती हुन्छ कि भनेर मेमोरुल हे थन्नुन्दे टिपोट टिपी राखेको थिएँ, तर छेगा मेमोरुल छालमोत हानग कात्सुमिदा, मैले चाहिँ टिपोट नै गलत गरे जस्तो छ। छुइसुङ हामीदा माफ गर्नुहोला है, यो सिल्सु हल्काबा गल्ती गर्छु कि भनेर टिपोट लेखिराखेको थिएँ, तर मैले चाहिँ टिपोट नै गलत गरे जस्तो छ। छोइसँग हामीलाई माफ गर्नुहोस्। 괜찮아요, it's okay, ठिक छ। इगो खात्ता नोखो, यसलाई लगेर राख्नुहोस् र खासी खाजियोस्, फेरि पुनः लिएर आउनुहोस्, मतलब यसलाई लगेर राख्नुहोस् अर्को लिएर आउनुहोस्। खुसाइए त्यस बिचमा, मतलब त्यो बिचमा हजुरले लगेर राख्ने र लिएर आउने बिचमा नेगा मैले चाहिँ छागप छुनबिरोल हागो हिसिल के हो, म चाहिँ कामको तयारी गरिराखेको हुनेछु है, मैले चाहिँ कामको तयारी गरिराख्छु भनेको। 알겠습니다. कहाँ के आयो फेरि? 알겠습니다 बुझेँ रे। छागप जन के अरे अल्लुन खासी खाजेओल के हो, अल्लुन, अल्लुन भनेको तुरुन्तै, तुरुन्तै फेरि लिएर आउनेछु। खुरेदो तर पनि यो हामीले छागप जने वागिने सुनिका काम गर्नुभन्दा अगाडि नै कन्फर्मेसन गरेकोले थायङे हो, राम्रो भयो। यो थायङ आधा भनेको भाग्यवश राम्रो हुनु। 원목 두개가 다른 걸 쓰면 큰일 났거든요। अब यदि फरक प्रयोग गर्यो भने बर्बाद हुन्थ्यो नि त। 큰일 나다 भनेको के बर्बादै हुनु होइन, 큰일 나다, 큰일 나다 बर्बाद हुनु, बर्बाद हुनु, बर्बाद हुनु। 큰일 났거든요, बर्बाद हुन्थ्यो नि त है। तर पनि काम गर्नुभन्दा अगाडि नै चेक जाँच गरेकोले राम्रो भयो। यदि ओनमोकको मोटाइ चाहिँ फरक परेको गर्यो भने बर्बाद हुन्थ्यो नि त भन्छ। किन यस्तो भइरहेको छ? राम्रो चलिरहेको किन? यसको एकचोटि लिसनिङ पनि सुनिहेरौँ, त्यस पछाडि त होइन। ट्र्याक नम्बर कति छ हेर त।
233।
반장님, 원목 준비해 뒀습니다. 이제 재단하면 되지요?
अब नाप्यो भने हुन्छ।
잠깐만요. 이건 우리가 작업할 원목이 아닌 것 같아요. 25mm 두께가 필요한데 이건 35mm짜리인데요.
그래요?
हो र
실수할까 봐 메모를 해뒀는데 제가 메모를 잘못한 것 같습니다. 죄송합니다.
괜찮아요. 이거 갖다 놓고 다시 가져오세요.
फेरि लिएर आउनुहोस्,
그 사이에 내가 작업 준비를 하고 있을게요.
알겠습니다. 얼른 다시 가져올게요.
그래도 작업 전에 확인했으니까 다행이에요. 원목 두께가 다른 걸 쓰면 큰일 나거든요.
बर्बाद हुन्थ्यो नि त। आगुङसिनन मुसुन इरोल हालकयो। अब आगुङजीले चाहिँ के गर्नेछ त भन्दाखेरि यो ओनमोगुल फाक्कल कयो भन्न नि सकिन्छ। ओनमोगलाई परिवर्तन गर्नेछ, त्यहाँ भएकोलाई ल राख्छ अनि अर्को लिएर आउँछ। आगुङ सिनोन अतन ओनमोगुल खाजे वाया हे हो। कस्तो काठ लिएर आउनुपर्छ? यो 25 मिलिमिटर चारी ओनमोगुल खाजेओल गयो, 25 मिलिमिटर खाले त्यो ओनमोगलाई लिएर आउँछ है। ल खागु यनमा मित थोजाङ छागब खल्ले नहुई। खागु यनमा फर्निचरको यनमा, यनमा भनेको चिल्ल्याउने काम है, चिल्ल्याउनु। अब यो चिल्ल्याउने चाहिँ दुई तरिकाले हुन्छ, एउटा साफोले हुन्छ, अर्को यनसाखीले हुन्छ हैन, यनसाखीले। अब दुइटैले चिल्ल्याउने काम हो भने हामीलाई यो दुईटा बिच पनि अलिकति फरक चाहिँ पक्कै पनि छ। कस्तो फरक हो भन्दाखेरि अब यो साफोले पनि चिल्ल्याउँछ, यनसाखीले पनि चिल्लाउँछ, तर त्यो थुके मोटाइ चाहिँ पातलो भएकोलाई साफो, मोटो भएकोलाई एनसाकी, त्यो साइज अनुसार जानुपर्छ यसमा पनि। अब पातलो यो मोटाइ पातलो भएकोलाई यो जुन पनि मोटाइ छ एल्बन हैन, थुकेका एल्बन चारी भन्छ क्या, मोटाइ पातलोलाई यो साफोले, अनि अलिकति ठुलोलाई मोटाइ ठुलो भएकोले यसरी बुझ्दाखेरि यसरी बुझ्ने है, ठुलो भएको। अनि यो अन्साकी भनेको मेसिन हो, यो भनेको हातले प्रयोग गरिने एउटा पेपर हो, जसमा यो साफोमा चाहिँ तपाईँको के राखेको हुन्छ, यो ऊ हुन्छ मोरे हुन्छ, मोरे र युरिखाहरू सिसाका धुलाहरू राखिएको पेपर हुन्छ। यसको म पछि औी बनाउँछु। यन्साकी भनेको त्यो मेसिन हो जसले ठुलो आकारको उसलाई चाहिँ चिल्ल्याउने, त्यो यनमा चिल्ल्याउने। मित थोजाङ छागब, थोजाङ भनेको के भयो? थोजाङ प्राइमर गर्ने काम है, थोजाङ छागब भनेको प्राइमर गर्ने, प्राइमरको काम। पहिला चाहिँ प्राइमरको काम गरिन्छ अनि त्यस पछाडि थोसेक छागब हुन्छ। थोसेक भनेको फेरि के त? रङ लगाउने काम, कलर गर्ने काम। पहिला थोजाङ काम अनि थोसेक काम। यिनीहरूमा फर्निचर चिल्ल्याउने साथसाथै त्यो प्राइमर काम सम्बन्धी शब्द अर्थहरू। अब यहाँ छ फुनमुगी, यो फुनमुगी भनेको स्प्रे हैन, स्प्रे। मुरुल पुरिदा पानी छर्कनु, यसलाई चाहिँ पानी छर्किने हो। र अर्को हुन्छ मूलपुरुगे हुन्छ नि, मूलपुरुगे, मूलपुरिगे यो के हैन, मूलपुरिगे। यो भनेको के हुन्छ? हजारी, हजारी नोङजाङमा पानी दिने, कृषि फर्महरूमा पानी दिने मूलपुरिगे, मूलपुरिगी भने पनि हुन्छ, पुरिगे भने पनि भयो। अनि यो फुनमुगी भनेको पानी छर्ने, सरसफाइ गर्दाखेरि पानी छर्छन्, कपाल काट्दाखेरि पानी छर्छन् होइन। त्यो अब इबालसोहरूमा जहाँ त्यो कपाल काट्ने दारी कपाल गर्ने ठाउँ हुन्छ त्यहाँ पनि पानी छर्छन्। यो चाहिँ सरसफाइ र यो उसमा मियोङ अथवा इबालसोमा पानी छर्ने। सेन्दिङुल हादा अथवा साफो चिरुल हादा, यो काठहरूलाई चिल्लाउने होइन, यो ओन्मो काठहरूलाई मेकुरबके हानन इल, चिप्लो अथवा चिल्लो बनाउने काम। होम, होम भनेको के हो?
एउटा चाहिँ खोपिल्टा, खोपिल्टा हुन्छ। अर्को चाहिँ त्यो खाडलहरू जस्तो पनि हुन्छ, त्यो दरार भन्ने हुन्छ नि, चिरा, चिरा अथवा दरार भन्ने पनि हुन्छ, दरार वा चिरा परेको भन्छ नि हैन। प्वाल परेकोलाई खुमङ, पुरै छेडिएर प्वाल बनाएकोलाई खुमङ, अनि यो हल्का खोपिल्टा भनेको दरार पर्नु भने जस्तो हुन्छ। यस्तो यस्तो भएछ नि त यहाँ है, यसलाई चाहिँ खोपिल्टा भनेर बुझिन्छ। अनि हेर यहाँ फथी, फथीहरूको पुटिङ, पुटिङ। अनि यो पुटिङ लगाउने जुन औजार हुन्छ, पुटिङ दल्ने त्यो ब्लेड, त्यसलाई चाहिँ फथी हेरा, पुटिङ दल्ने ब्लेड, पुटिङ लगाउने ब्लेड, लगाउने वा दल्ने ब्लेड। होमुल मेउदा, मेउदा भनेको के हो? पुर्नु, पुर्नु हैन। यस्तो छ थोरै मैले यसलाई किन पुर्नु भने पछि गएर हामीले यो छे उदा भनेको भर्नु भनेर पढ्नुपर्छ। जस्तै खाडलहरूमा खाडल भर्नु पर्यो भने ढुङ्गा गिटी सिटी हालेर खाडल भर्नु पर्यो भने छेउदा भन्छ क्या। त्यो छेउदा भनेको भर्नु हुन्छ, मेउदा भनेको पुर्नु भनेर बुझिराखौँ। हुन त त्यसलाई पुर्नु भर्नुमा भन्नाले फरक पर्ने होइन, तर भोलि गएर हामीले यो थोमोकको विषयमा पढ्छौँ, त्यो माटोको विषयमा पढ्छौँ होइन। त्यतिखेर मेउदा भनेको खाडललाई पुर्नु भनेर पढिन्छ भने छेउदा भनेको खाडलमा अन्य चिजहरू राखेर भर्नु भनेर बुझ्नुपर्छ क्या। यसको लागि काम लाग्छ। त्यही भएर मेउदा अहिलेबाट पुर्नु, खोपिल्टा पुर्नु। यस्ता खोपिल्टामा कसरी पुरिन्छ? यो पुटिङ सुटिङ लाएर पुरिन्छ। अनि त्यो पुटिङ दल्ने ब्लेडलाई भनिन्छ फतिएरा। यो छेसो, छेसो भने प्राइमर, प्राइमर। यो प्राइमर भनेको कस्तो भयो भने छोबल छेरोल छिरादा, छोबल छे, छो भनेको सुरुवाती चरणको फर्स्ट लेयर लगाउनु, दल्नु, प्रथम लेयर दल्नु भन्ने हुन्छ। छो भनेको सुरुवातीलाई छो नै भन्छ है। अब छो गुप भन्ने हुन्छ, गुप, छो गुप भनेको यो बेसिक क्लासहरू हुन्छ नि, प्राथमिक क्लास, त्यसलाई चाहिँ छोगुप भन्छ, इन्टरमिडिएटलाई छुङ्गुप भन्छ र एडभान्स क्लासलाई खोगुप भन्छ। छो जोड्यो भने प्राय के अरे प्राथमिक, मतलब यसमा चाहिँ के हुने भयो त, यो प्राइमर के हुने भयो त, यो पहिलो लेयरलाई दल्नु छर्किनु भन्ने हुन्छ क्या हैन। फर्स्ट लेयर, यो काठहरूमा रङ लाउने 3 लेयर हुन्छन्, फर्स्ट सेकेन्ड थर्ड। फर्स्टमा चाहिँ प्राइमर, सेकेन्डमा पेन्टिङ र लास्टमा चाहिँ फानिसी, थर्ड चरणमा। अब यो फेन्थो सेकेन्ड चरणमा यो प्राइमर दल्ने चाहिँ यो रोल भयो, गोलो आकारको यो बनाएको हुन्छ रोल्ल। यो त रोल्ललाई रोल्ल नै भन्छ होला होइन, के भन्छ नेपाली भाषामा अरू केही छ र? रोल्ल नै भन्छ नि। फेन्थो भयो पेन्ट। अनि यो फुत भनेको ब्रस, जस्तो सुकै ठुलो ब्रस सानो ब्रस जस्तोलाई पनि फुतै भन्छ ब्रस। फेन्थो छिरादा, पेन्टिङ गर्नु, छिरादा भन्ने हुन्छ, फेन्थो छिरादा। अनि यो मागामछे, मागामछे भनेको अन्तिम लेयर, छिरादा फारुदा, अन्तिम लेयरमा के भयो त फानिसी, निसी मात्रै पनि भन्छ, फानिसी पनि भन्छ। फानिसी भनेको खास कस्तो हो यो? यो काठहरूमा कलर गरिसकेपछि लास्टमा त्यो टल्काउनको लागि एउटा चाहिँ एकदमै राम्रो देखिने टल्किने देखिनको लागि र अर्को चाहिँ काठलाई बलियो र त्यो घाम पानीबाट जोगाउनको लागि पनि यो लगाएको हुन्छ। प्रायः जसो यो फानिसी लगाएको काठमा झ्याप्पै पानी पऱ्यो भने पनि पानीले खासै खराब गर्दैन, वाटरप्रुफ टाइपको पनि बनाइदिन्छ क्या। पानी चिप्लिन्छ, यो पानी राख्यो भने सल्ल पानी बग्छ बरु त्यहाँ आफूले सोच्दैन हो, नसोचेपछि यो बलियो हुन्छ। त्यही भएर काठलाई चाहिँ एकदमै बलियो गरी सुरक्षित गर्नको लागि लगाइने हो फानिसी हैन। ओके, अब यहाँ छ फेन्थिरोल सक्ता अथवा होनाबादा, पेन्टिङलाई घोल्नु। पेन्टिङ पनि अब एक के के मिसाएर बल्ल बनाइन्छ। अनि स्प्रे गन, स्प्रे गन, स्प्रे गनै भइहाल्यो। स्प्रे रुल पुरिदा, स्प्रेबाट छर्नु। अनि यो यल फुङ्गी भन्ने छ, यल फुङ्गी भनेको कस्तो भयो? यिनै सनफुङ्गी जस्तै हो नि यल फुङ्गी पनि। अब यो बनाउने यसरी हो, सिन्सन, सिन्सन आधा भनेको शीतल हुनु, हेरियाको सन ल्यायो, सन भनेको शीतल, फुङ्गी भनेको पङ्खा हो, शीतल दिने पङ्खा हो सनफुङ्गी।
यल भनेको ताप, फुङ्गी पङ्खा, तातो दिने पङ्खा, अनि वानगी भनेको भेन्टिलेसन हो, प्लस यो फुङ्गी भनेको पङ्खा, यो दुईटालाई मिसाएर वान फुङ्गी बनाएको, हावा शुद्ध गर्ने पङ्खा, भेन्टिलेसन है, यसरी बनायो। थोसेक, थोसेक भनेको के रहेछ? रङ, कलर गर्नलाई थोसेक आधा। ओके, अब यसमा औ हेरौँ, तर सबै चाहिँ कण्ठ नपारौँ, अलिकतिलाई मात्रै हेरौँ। खुनमोगी पानी छर्ने भाँडो भनेर बुझिहाल्नुहुन्छ। यो तरल एकछेनको तरल पदार्थहरू जस्तो पानी, औषधि आदिलाई मिसियान मुलबाङ्गो हेङतेरो यो फुनसाङ्गा खुरुगे पुर्नुन्दे सायङ्गानुन थोगु है। अब हेरेलाई त्यत्रो सबै बुझ्ने होइन, मूल अथवा याक्छे होइन पुरिनन्दे सायङ्गानुन थोगु, जसमा नोङ्गप कृषिमा, छङ्सो सरसफाइमा, मियङ पार्लरमा, खोजाङ छाग प्राइमरको काम आदिमा व्यापक रूपमा प्रयोग गरिन्छ। यति बुझ्ने। कुनै पनि तरल पदार्थहरूलाई छर्किने बेलामा प्रयोग हुने औजार हो। विशेष गरेर कृषिमा, सरसफाइमा, पार्लरमा र प्राइमरको काम गर्नलाई व्यापक रूपमा, नल्ली भनेको व्यापक हो, व्यापक रूपमा प्रयोग गरिन्छ। साफो, साफो भनेको अब वस्तुलाई चिप्लो बनाउनको लागि प्रयोग गरिने मोरेना युरी खारुए छेर्यो, मोरे बालुवा अनि युरी खारुको सामग्री भनेर त्यति बुझ्ने। फथिएरा, अब फथिएरा भनेको पुटिङ दल्ने, भित्तामा रहेको खुमङ अथवा थुम, हेर थुम र यो होमुल नेदा भन्नु र थुमुल नेदा भन्नु एउटै हो। थुम भनेको खोपिल्टा के, होम र थुम एउटै हो है। अब त्यो खोपिल्टा पुर्नको लागि फथिना फोन्दुरुल फथिरुल फारुल ते सुनोन नाप्चा गान भनेको अलिकति फराकिलो भएको औजार हो, त्यति बुझ्ने। प्वाल अथवा खोपिल्टाहरूलाई पुर्नको लागि त्यो पुटिङ दल्ने बेला प्रयोग गरिने फराकिलो औजार हो। छेसो प्राइमर होइन त, छेसो भनेको प्राइमर। फ्योफेनोल फुदुरबके मान्दुलको कुनै पनि सतहलाई नरम बनाउने र फेन्थुगा छाल फुच्तोरोक पेन्टिङ राम्रोसँग टाँसियोस् भनेर यो थोवा छुनुन भनेको सहयोग गर्ने खिचो फेन्थुमिदा एउटा आधारभूत पेन्टिङ हो, जो विशेष गरेर यो छेसो भनेको त प्राइमर लगायो भने बल्ल पेन्टिङ राम्रोसँग बस्छ, होइन भने त्यो फुसफुस फुस गरेर केही समयमा झर्छ क्या त्यो पेन्टिङहरू। सतहलाई नरम बनाउने र पेन्टिङ राम्रोसँग टाँसिने गरी, फुत्तोरो भनेको टाँसिने गरी थोवा छुनुन सहयोग गर्ने खिचो आधारभूत फेन्थु इम्निदा पेन्टिङ हो। रोल फेन्थुना थोर्यो रोल, यो फेन्थु भनेर बुझिनु भयो। पेन्टिङलाई फारुल त्यो दल्ने बेलामा सायङ आनुन ओन्थोङ ह्यङ थोगु, यति बुझ्ने। पेन्टिङ दल्ने बेला प्रयोग गरिने यो गोलो आकारको औजार हो। पेन्टिङ दल्दा प्रयोग गरिने गोलो आकारको औजार रोल। फानिस, फानिस भनेको काठ अथवा अन्य सामग्रीको सतहलाई ख्वाङथेङ्गोल छुगो भनेको एकदम कडक बनाएर फोहो आनन, फोहो आदानको सुरक्षित हुनु है। मोक्चेना थारुन छेर्यो, अब यति बुझ, मोक्चेना थारुन छेर्यो फोहो आनन, यो मागाम छे मिदा, मागाम छे पनि बुझ्ने। फानिस भनेको मागाम छे हो, मागाम छे हो। छुरो प्रायसो मागाम छे भनेको अन्तिम लेयर के, छुरो प्रायसो खागुना फादाक दुङ्गे सायङ हाम्निदा, प्रायसो अब फर्निचर अथवा भुइँमा प्रयोग गरिन्छ। आजभोलि त छतमा पनि यो फानिसी लगाउने चलन छ, त्यो पानी लिकेज हुँदैन भनेर छतमा पनि त्यो लेदो जस्तो लगाउँछन् कि। कतिपय तपाईँले भिडियोहरूमा पनि देख्नुपर्ने, त्यो जाली जस्तोमा त्यो एउटा लेदो लगाएर अनि पानी अड्काएको देखाउँछन् क्या, है, पानी लिकेज हुँदैन भनेर। ल यति यो हल्का थोरै मात्रै बुझौँ, धेरै घोक्न सकिँदैन। माल्लिँदा भनेको सुकाउनु, होमुल मेउदा भनेको खोपिल्टालाई अथवा त्यो खोपिल्टा दरारहरूलाई पुर्नु, साफो छिरुल आधा खास्की लगाउनु, मागाम छेरोल छिरादा अन्तिम लेयर लगाउनु। अब हेऱ्यो भनेको मागाम छेरोल छिरादा, इजे मोल हामेन थयो। अब चाहिँ के गर्यो भने हुन्छ, फुतरो ब्रसले चाहिँ मागाम छेरुल छिरादाबाट छिराम्यन थयो। मोल हागो इसयो, के गरिराख्नु भएको छ? मोक्चे फाइन गोसे, फाइन फाइन भन्छ, फाइन होमुल फादा, होमुल फादा र नेदा भन्छ। यो भनेको खोपिल्टा पार्नु बनाउनु, खोपिल्टा पार्नु वा बनाउनुलाई होमुल फादा होमुल नेदा भन्छ हैन। हेर फादाबाट फाइन खोपिल्टा परेको, यो चाहिँ खोपिल्टा परेको, खोपिल्टा आफूले पार्ने भने फादा, अरूद्वारा अथवा अटोमेटिक भएकोलाई फाइन भन्छ। खोपिल्टा परेको, परेको खोपिल्टा परेको कोसे ठाउँ इसस भएर डरड इसयो, के गरेको छ यो? होमुल मेउको इसयो, होमुल मेउको इसयो। इजे मोल हल्कायो। अब चाहिँ के गरौँ? थोजाङहान खागो, थोजाङ भनेको प्राइमर गरेको फर्निचरलाई यलफुङ्गिरो माल्लिसेयो, माल्य जुसेयो, माल्य जुसेयो। अब चाहिँ के गरौँ रे? प्राइमर गरेको फर्निचरलाई यो तातो हावा दिने पङ्खाद्वारा माल्य चुस्यो, माल्य चुस्यो भनेको चाहिँ सुकाइदिनुहोस् हैन, सुकाइदिनुहोस्। ल त्यस्तै गरेर मोल हेयादेयो के गर्नुपर्छ त? अब यो साफो छिरोल हाय अथवा गरी हेस भने नि भयो, साफो छिरोल हेस, हेस हागो हाय जे भने नि भयो। फ्योमेनुल मेकुरब के, मेकुरब त भनेको के हो? चिल्लो, चिल्लो मान्द्रया हो बनाउनु पर्छ। यो पहिले हाम्रो डाइरेक्ट डेफिनेसन, अरू कसैले सोधेको प्रश्नलाई थर्ड व्यक्तिसँग भन्दा न्यागो उन्यागो अथवा नुन्यागोको प्रयोग गरिन्छ। अरू कसैले सोधेको प्रश्नलाई थर्ड व्यक्तिसँग भन्दाखेरि न्यागो, उन्यागो अथवा नुन्यागोको प्रयोग गरिन्छ। अब एडजेक्टिभसँग न्यागो, उन्यागो, न्यागो अनि भर्बसँग भिएसटीसँग नुन्यागो हादा हादा। एडजेक्टिभसँग न्यागो उन्यागो आधा, भर्बसँग नुन्यागो आधा। नु भयो भनेर सोध्नु, नु भयो, नु हुन्छ भनेर सोध्नु।
अब यो हुन त सिङ्गलमा पछि अब क्वेसनहरूमा कसरी आयो भने हामीले छुट्याउन सकिन्छ, हामी पछि त्यसको विषयमा त कुरा गर्छौँ नै। अहिले चाहिँ सिम्पल सिङ्गल वाक्यमा न्यागो देख्यो भने ए अरूले सोधेको कुरालाई यसले सारेर बोलेको छ है, हैन। मुरफुन छिलमुनुल ओम्ग्य मारल ते सायङ आनुन मुनब बिमिदा भन्छौँ पनि हामीले, हैन र? अरूले सोधेको कुरालाई हामीले अन्तै कतै कुरा गर्दैछौँ, फलानाले मलाई यस्तो भनेर सोधेको थियो, उसले यस्तो भनेर सोधेको थियो भन्ने कुरा, हैन। जस्तै ओनुल फाप्पुदाबाट फाप्पु न्यागो हेस्सयो, फाप्पु न्यागो हेस्सयो मतलब के भयो त? आज बिजी हुनुहुन्छ भनेर सोध्नु भएको थियो है, हैन? नु हुन्छ, आज बिजी हुनुहुन्छ भनेर सोध्नु भयो है, आज बिजी हुनुहुन्छ भनेर सोध्नु भयो। छम सिमुल दिउँसोको खानालाई अदिएस कतातिर कहाँ मक्ताबाट क्रिया हो नुन्यागो हाल्नुपर्छ, मग्नु न्यागो हेस्सयो भने नि भयो। यसमा नु न्यागोको पछि नुन्या मग्नु न्यागो, यो न्यागो लगाइसकेपछि हेस्सयो भने नि भयो अथवा मुरफस्सयो भने पनि हुन्छ, मुरफस्सयो भने पनि हुन्छ है। फेरि कुनै बेलामा यस्तो आउँछ मुरफस्सयो। छमसिमुल अदिएस मग्नु न्यागो हेस्सयो अथवा मग्नु न्यागो मुरफस्सयो, दिउँसोको खाना कतातिर खाने अथवा कहाँ खाने भनेर सोध्नु भएको थियो भन्न मिल्यो है। इजे अब मुसुन इरल हानु न्यागो हेस्सयो, अब चाहिँ कुन काम गर्ने भनेर सोध्नु भएको थियो, हानु न्यागो हेस्सयो मतलब अब चाहिँ कुन काम गर्ने भनेर सोध्नु भएको थियो। यसरी सिम्पल वाक्यमा आयो भने चाहिँ हामीहरूले के गर्छौँ, अब त्यो अरूले सोधेको रहेछ यो प्रश्न, अनि त्यही सोधेको प्रश्नलाई सारेर बोलेको हो भनेर बुझ्छौँ। अब कसैले हजुर बिजी हुनुहुन्छ भनेको थियो होला, उसले चाहिँ मलाई आएर उसले चाहिँ कसैले फलानाले बिजी हुनुहुन्छ भनेर सोधेको थियो भन्ने कुरा गर्यो। इन्डाइरेक्ट स्पिच एक हिसाबले एकदमै सजिलो ऊ छ के, गाह्रो छैन यो, खालि यति हो सिचुएसन बुझ्ने मात्रै हो, गाह्रो त के छ र होइन। त्यो सिचुएसन कस्तो हुन्छ भने यसलाई लेख्नुहोस् त अनि म भन्दै जाउँ भाइ, यो लेखेर सक्यो होइन। ल अब एक नम्बरमा न्यागोबाटै सुरु गरौँ। अब तपाईँले क्वेसनहरूमा के सेन्टेन्सहरूमा क्वेसनमा डब्लुएच क्वेसन आएमा, यदि त्यहाँ डब्लुएच क्वेसन छ, डब्लुएच क्वेसन जस्तै डब्लुएच क्वेसन भनेको अदि, अन्जे, मुसुन, अल्मा होइन, जति पनि छन्, मुसुन, अल्मा, अदि, अन्जे, मुसुन, अल्मा, अब इटिसी है एक्स्ट्रा जस्ता शब्द भए सिधै न्यागो आधा। अब डब्लुएच क्वेसन बाहेक, डब्लुएच क्वेसन बाहेक है, फेरि डब्लुएच हुनु भएन, डब्लुएच क्वेसन बाहेक वाक्यमा नेचुरल कुरा फ्युचर जनाउने शब्द र अप्सनमा एडजेक्टिभ, फ्युचर टेन्स र पास्ट टेन्स भए दागो आधा, दागो आधा। वाक्यमा खाची हाम्के सुल थुङसान होइसिक मानव जस्तै सामूहिक कुरा भए जागो आधा। वाक्यमा खाची छ, हाम्के छ, सुल छ, थुङसान छ र होइसिगुल हादा भन्छ है, हादा, होइसिगुल हादा, हादा क्रियापदसँग होइसिक। फेरि होइसिक दुई तरिकाको हुन्छ कि एउटा होइसिक एउटा हादा, एउटा होइसिके छामसग हादा भन्ने हुन्छ। छामसग हादा छुट्टै हुन्छ, रागोतिर जान्छ। हादा मात्रै छ भने जादा के अरे जागोतिर जान्छ। वाक्यमा निम केश, निम अथवा केश जस्ता शब्द र यो होइसिकमा पनि यहाँ मैले यहाँ लेखिदिन्छु है, होइसिक के छाम्मे आधा छामसक आधा कुरा भयो, छामसक आधा वा छाम्मे आधा भन्ने जस्तो शब्द। होइसिक गर्ने होइन कि सहभागी हुनु भन्ने कुरा आउँछ क्या होइन। एउटा चाहिँ होइसिक गर्ने भन्ने आउँछ होइसिकुल आधा, अर्को चाहिँ होइसिकमा छामसक आधा भनेको सहभागी हुने भन्ने कुरा हुन्छ अथवा छाम्मे आधा जस्ता कुरा भए रागो आधा। र लास्टमा माथि उल्लेखित कुरा कुनै नभए, माथि उल्लेखित कुरा कुनै पनि छैनन् भने दागो आधा। यहाँ माथि भनेका कुराहरू यदि कुनै पनि परेनन्, एउटा पनि छैनन् भने दागो आधा लगाउने। तपाईँको डब्लुएच क्वेसन पनि छैन, नेचुरल कुरा नि छैन, फ्युचर कुरा केही छैन माथिका कुरा भने दागो आधा लगाउने। हैन? यसले समेट्छ क्या, माथिका कुरा नभए दागो आधा। खासै युजफुल जस्तो लागेन नि, हटाइदिएँ मैले। पहिलाको त टिटीमै छ सबै। ल, सबभन्दा पहिला चाहिँ सेन्टेन्समा हेर्नु पर्यो डब्लुएच क्वेसन छ कि छैन। त्यो डब्लुएच क्वेसन छ कि छैन त्यो हेर्नु पर्यो। यदि डब्लुएच क्वेसन छ भने तलका जेसुकै भए पनि डब्लुएच क्वेसनले के गराउँछ, न्यागो आधा बनाउँछ, चाहे तलका जुनसुकै भए पनि। र डब्लुएच क्वेसन छैन र वाक्य नेचुरल कुरा छ, नेचुरल कुरा भनेको पानी पर्नु, हिउँ आउनु, जाडो हुनु, गर्मी हुनु, यस्ता नेचुरल कुराहरूमा सिधै दागो, तर डब्लुएच बाहेकको है। अनि फ्युचर जनाउने शब्द, फ्युचर जनाउने शब्द भनेको पनि मैले डब्लुएच बाहेकको भनेको छु। भोलि पर्सि अर्को महिना, अर्को वर्ष है, त्यो प्लानका कुरा हुन्छ कि योजनाको कुरा हुन्छ, कसैले गरेको योजनालाई अन्त गर भन्ने। अनि अप्सनमा के आउँछ? एडजेक्टिभ। डब्लुएच बिनाको एडजेक्टिभ हो। फेरि यहाँ मैले टोटल्ली फेरि पनि भन्छु, टोटल्ली भनेको छु डब्लुएच क्वेसन बिना। अनि वाक्यमा यदि खाच्ची, हाम्के, सुल, थुङसान जस्ता के के शब्दहरू छन् भने सिधै जागो आधा। अनि हेरे निम, केस भन्ने जस्तो शब्दहरू आउँछ अनि होइसिकमा सहभागी हुनेको कुरा आउँछ भने के लाउने? रागो आधा। र माथिका कुरा केही पनि नमिले दागो आधा। र अभ्यास गरौँ। 명수 씨가 여자들에게 인기가 많은 것 같아요. 명수지 चाहिँ लेडिजहरूमा एकदम लोकप्रिय जस्तो छ। ने माजायो, हजुर हो त, सही हो। 명수 씨 룸메이트가 그러는데 명수जीको रुम पार्टनरले भन्नुभएको थियो मेल हरेक दिन 여자와 केटीसँग 전화를 phone गर्छ भनेर भन्यो, गर्नुहोस् भनेर भन्यो, गर्छ भनेर सोध्यो, गरौँ भनेर भन्छ। यसमा एक हिसाबले भन्ने हो भने माथि उल्लेखित केही पनि छैन, डब्लुएच क्वेसन छैन, हागो खाची हाम्के नेचुरल कुरा यान त्यान केही पनि छैन, एडजेक्टिभ पनि होइन, निम पनि छैन, केही पनि छैन, केस पनि छैन। भनेपछि यहाँ के हुनु पर्यो? दागो। लियानसीगा नमो डट डट हेसयो ठाउँमे थासी छनुवा हेया थोइलकत काथा। यहाँ डब्लुएच क्वेसन छ। पहिला चाहिँ डब्लुएच क्वेसन हेर्ने हो क्या। डब्लुएच क्वेसन बिनाको यहाँ एडजेक्टिभ आएको छ भने के हुने भयो? एडजेक्टिभ अप्सनमा एडजेक्टिभ आएको छ भने के हुने हो? दागो हुने भयो, फाप्पु दागो। रियान्सीगा नमु फाप्पु दागो हेसयो, रियानजी एकदम बिजी छु भनेर भन्छ। पछि फेरि फोन गर्नु पर्ला जस्तो छ, पछि फेरि कल गर्नु पर्ला जस्तो छ, दागो। आगुङसीगा आगुङजीले चाहिँ ओनुल छन्यगे खाच्छी, खाच्छीमा जागो यता। 선생님께서 학생들에게 विद्यार्थीलाई 숙제 होमवर्क कोक अनिवार्य डट 했어요. केस रागो जागो भयो अरे। निम केस आयो भने रागो होइन त। खोइ खाच्ची यो, ए यो त यो छ, कपी पेस्ट हो त्यो त। 사장님이 작업장을 깨끗이 डट 하셨어요. 이거 끝나고 돌아갈게요. 깨끗이 के भयो? 청소하라고. 4। 지수 씨가 아침에 계단에서 넘어져서 다리가 너무 डट 했어요. यहाँ डब्लुएच छ? छैन। बिना डब्लुएच को यदि एडजेक्टिभ आउँछ भने दागो, र यदि डब्लुएचमा एडजेक्टिभ आए पनि फेरि डब्लुएचले जित्छ, न्यागो नै हुन्छ। बिना डब्लुएच को यदि एडजेक्टिभ आउँछ भने दागो, आफू दागो, धेरै दुखिया छ भनेर भन्छ। त 선생님께서 학생들에게 조용히 डर 하셨어요. के हुनु पर्यो? रागो के छ? निमी 직원들에게 프로젝터가 언제, 이 언제 आयो? डब्लुएच आयो? ल डब्लुएचले जित्छ है फेरि।
निमी सिमी जे भने डब्लुएचले जित्छ फेरि, एकदम पावरफुल डब्लुएच हुन्छ हैन। यदि यहाँ खाच्ची भन्ने शब्द आएको छ मानौ र फेरि डब्लुएच क्वेसन छ भने पनि डब्लुएचले जित्छ। हामी कहिलेदेखि सँगै बस्ने? हामी कहिलेदेखि सँगै, यो खाच्ची भए तापनि यदि डब्लुएच छ भने डब्लुएचले जित्छ क्या, न्यागो हुन्छ है। ल यो अन्जे कुद्ने यहीँ छ। फोङ्न्योगा छम्सीमुल खाच्ची, डब्लुएच छैन नि, छैन भने खाच्चीले जित्यो। ठिकै आउँदा नेचुरल, नेचुरलमा के हुनु पर्यो? ल अब भन त डब्लु के अरे डब्लुएच हुन्छ। ल अब इन्डाइरेक्टमा के चाहिँ गाह्रो छ त? केही छ? केही गाह्रो छैन, सब सजिलो भयो नि त। तर त्यो उसलाई फलो गर्ने है। सबभन्दा पावरफुल डब्लुएच है, विशेष गरेर हेर्नु पर्यो डब्लुएच। अनि त्यस पछाडि फेरि यो निम सिमलाई पनि खाच्चीले जित्छ फेरि, फेरि त्यसपछि जित्ने खाच्ची। पावर हो के पावर, मेन पावर त डब्लुएच क्वेसनको छ। हजुर हुने एन्सर फेरि त आएको लास्टमा। अनि त्यस पछाडि खाच्ची, खाच्चीमा अलि होसियार हुनु पर्यो। खाच्ची छ भने हजुरको त्यो निमले पनि केही गर्दैन हैन, जागोतिर जान्छ खाच्ची छ भने, छैन भने बाँकीका हेर्ने हो। अनि त्यस पछाडि तपाईँको नेचुरल कुरा भइहाल्यो, त्यसमा अरू कुनैको पावर चल्दैन नेचुरलमा। नेचुरल भएपछि कुनैको पावर चल्दैन, त्यो सिधै दागो हुन्छ। र अनि तर होइसिकमा चाहिँ विचार गर्नुपर्छ है। होइसिक हादा र होइसिक छामसक हादा। छामसकको कुरा छ भने रागो, हादाको कुरा छ भने रागो, के अरे सरी जागो, सरी छामसकको कुरा छ भने रागो, छामसक हारागो रागो, अनि हादाको कुरा छ भने जागो। तर विशेष केयर चाहिँ खाच्ची र यो हाम्रो डब्लुएच क्वेसन छ छैन भन्ने कुरामा बढी फोकस गर्ने। र अनि अर्को कुरा वास्तविकता के छ भने एउटा यो अर्को फेरि कुनै पनि संस्थाको नाम तोकेर आउँछ नि, यो खासै एका दुई क्वेसनहरूमा देखिन्छ, त्यसरी मेरा बाबै तरिकाले आउने त होइन, फेरि कुनै बेलामा आइहालेछ भने तपाईँहरूलाई इन्डाइरेक्ट स्पिचमा अब कसैले पनि हल्लाउन नसकोस् क्या। ल संस्था कुरा आयो, संस्था भनेको कस्तो हुन्छ भने एकदम हुन्छ नि त, जस्तै मानौ मेफ्योसो टिकट काउन्टर, अहिले प्लेनको टिकट बढ्या छ भनेर मलाई थाहा हुन्छ कि मेफ्योसो टिकट काउन्टरलाई थाहा हुन्छ? त्यसलाई थाहा हुन्छ नि त पक्का कुरा। भरे पानी पर्छ कि पर्दैन भनेर तपाईँलाई थाहा हुन्छ कि इल्गिएबलाई थाहा हुन्छ? इल्गिएबलाई। मतलब हो त्यस्तो मेन संस्थाबाट आएका कुराहरू जति पनि छन् नि त्यसमा दागो आधा लाउनुपर्छ। मेन संस्थागत रूपमा आएका कुराहरूलाई दागो आधा लाउने, रौल कराएको पनि हुँदैन, दागो संस्थागत रूपमा आएका कुरा, किनकि त्यो फ्याक्ट हुन्छ।
तिमीले भनेको कुरा चाहिँ मिल्छ है भन्ने छैन। तिमीले ए भोलिबाट टिकट बढ्ने रे, हवाई टिकट बढ्ने रे भन्यो भने त्यो अब ए हो र भन्ने सकियो। तर मेफ्योसोबाट आयो भने त्यसलाई चाहिँ फिक्स सूचना भनिन्छ कि सूचनामूलक कुरा हो नि त। दागो आधारको त सूचनामूलक कुरा होइन र। तर सूचना पनि यस्तो देऊ सत्यता होस्, र त्यो सत्यता थाहा पाउनलाई कहाँबाट आउनु पर्यो? स्रोतबाट आउनु पर्यो क्या। मेन स्रोत के हो त? कुनै संस्था हो। हो, त्यस्ता ठाउँहरूका नाम तोकेर आउँछ भने तपाईँले यहाँ भोलि गएर कोही साथीले ए आज त क्लास बन्द छ अरे भनेर पताउनुहुन्छ? हाम्रो अफिसियल उसबाट न्युज आयो भने पताउनुहुन्न? अनि त्यही हो कुरा। र फ्याक्ट न्युज भन्नु नै दाग हो। र संस्थाको कुरा कहीँ गएर आयो भने फलानाको थ्रोबाट थाहा पाएको, यसको उसबाट भनेको भने त्यहाँ पनि फेरि के हुन्छ? दाग हो। र त्यतिखेर फेरि के सोच भने सरको कुरा एउटा के सोच, माथि उल्लेखित कुरा केही नभए दाग हो। त्यो संस्थाले अब 일기예보에서 그랬는데 내일 비가 के अरे 내일부터 눈이 dot dot dot. अब यसमा पत्ता लगाउने कुरा के के छन्? नेचुरल कुरा छ, नेल बुत्थ छ, नेल भनेको फ्युचर जनाउने शब्द होइन हो। यदि यो कुरा नि याद गर्न सकेन भने इल्गी एबो भनेको संस्था हो भनेर याद गर, त्यसको सूचना फ्याक्ट हुन्छ भनेर भन। हेर्नुहोस्, मैले यो करेक्सन चाहिँ अहिलेसम्म आएका प्रश्नहरूको आधारमा बनाएको हो। अब यसबाहेक अब तपाईँले कुन तला क्वेसन बनाउनुहुन्छ फेरि त्यसको जिम्मेवारी म छैन। त्यो भाइले न्यायको आधा क्वेसन बनाए जस्तै हो यसको। मेरो एकजना भाइले कसले बनायो लाटो, त्यो तरिकाले क्वेसन। यो त के हो भने न्यागोस ए अर्काले सोधेको कुरालाई भने रहेछ भने बुझ्ने मात्रै हो। यसैमा रागो पनि लाउन मिल्छ। 반장님께서 목재 먼지를 다 털어내고 라고 했어요. गर भनेर भन्नुभएको छ क्याप्टेनले, भन्न पनि पाइयो। सिङ्गलमा त पाइन्छ, यसरी क्वेसन बनाउने होइन है। हजुरले धन्न पोस्ट गर्नु भएन, पोस्ट नगर्नु कस्तो रहेछ भन्छन्। अनि ट्राई राम्रो छ। र अनि म्याक्सिमम् अहिलेसम्म चारवटा आएको छन् इन्डाइरेक्ट स्पिचबाट फाइनलमा, तर कहिल्यै चारवटा इन्डाइरेक्ट स्पिचलाई सँगै राखिएको छैन। कसरी राख्छ? दुईटा इन्डाइरेक्ट स्पिच, दुईटा फरक शब्दहरू, जस्तै खादा र ओदा दुईटा अलग अलग शब्द, खाजागो खान्यागो, ओजागो ओन्यागो, त्यसरी क्या दुईटा फरक शब्द मिनिङ दुईटा इन्डाइरेक्ट, त्यसरी आएको छ। एकचोटि आएको थियो छँदो फाइनलमा आएको एउटा प्रश्न भन्छु, त्यसमा मौखिक भने हजुरले बुझिहाल्नुहुन्छ किनकि यति इन्टेलिजेन्स त पत्तै छैन क्या। 저도 한국어 능력 시험을 보려고 생각하는데 뭘 공부해야 할지 모르겠습니다. 그래서 선생님께 물어봤는데 기출 문제를 덧덧덧 아셨어요. म चाहिँ इपिएस इक्जाम दिने कोसिस सोच गर्दै थिएँ, तर के पढ्नुपर्छ थाहा थिएन। सरजीलाई 선생님께 물어봤는데 기출 문제를 덧덧덧 하셨어요. 부르자고 부르라고 라고 선생님께서 शिक्षकबाट त्यसरी हो। अब यसमा त हाम्रो खासै ठुलो कुरै छैन। यो लास्टको यो होमुल मुवत हेर, मुवस भएको डब्लुएच हो, अधि भएको डब्लुएच हो, अधि डब्लुएच, अन्जे पनि के हो डब्लुएच हो। अब यी सबैको पछाडिका यी शब्दहरूलाई काटेर के गर्ने, न्यागो आधा लाउने। मेउदामा के लाउने, मेउ नु न्यागो, अगाडिको सेम सेम। थुवत्तामा थुव नु न्यागो, यहाँ अब न्यागो मात्रै लाउने त हो। 어디에 발라야 하느냐고 सुरी हालकराको यो फ्युचरलाई हटाएर सुरी हानु न्यागो, ल डब्लुएच देखे न्यागो।
यसरी लाउनु, सबैमा न्यागो लाउनुहोस्। अन्जे डब्लुएच, म्यथोङ म्यत डब्लुएच। अब यिनीहरूलाई पनि होलसेलमा डब्लुएच के अरे न्यागो हात हालिदिने हो। सिजाक हादामा के भन्ने? सिजाक हानु न्यागो। खोसेक छागब कलरिङको काम कहिले सुरु हुन्छ भनेर सोध्नु भएको थियो। त्यस्तै छेसोको प्राइमर म्यथोङ कति भाँडो, कतिवटा भाँडो नामासयो नामानुन्यागो, कति भाँडो छ भनेर सोध्नु भएको थियो। ल फेन्थुगा था माल्लासयो माल्लानुन्यागो यल्फुङ्गी म्यत सिगान कति घन्टा हेरे पनि थुल्दा, थुल्दा भने के हो? अन गर्नु। केलाई? टिभी, रेडियो, पङ्खा इत्यादि अन गर्नुलाई थुल्दा भन्छ, हैन? यो थुल्दा होइन, दगोला दवाला थुल्दा फेरि बिमामा लाउने। हेऱ्यो थुल्दा भनेको फेरि फमे थुल्दा हैन, फमे थुल्दा बिमा गर्नु खाइ फाता। ल यसरी हुन्छ है। एकचोटि गर इन्डाइरेक्ट स्पिचको बारेमा उ गर्नु, कन्फ्युज रहेछ भने म मजाले फेरि क्वेसन बनाइदिउँला फेरि। पिल्थुइन खागुको विषयमा भोलि बिहान एकचोटि रिभ्यू गरेर आउने है, प्रिभ्यू हो कि के हो? भोलि बिहान कति बेला? जतिसुकै बेला।